अब छोरा भनेको त एउटा ऐतिहासिकै हुन्छ नि, बुझेन? छोरा भनेको त गोर्खाल्यान्ड हो नि, होइन र? छोरा भनेको गोर्खाल्यान्ड हो, छोरी भनेको युवती हो। छोरा जन्मिनुपर्छ, आमाको गर्भमा छ, होइन? अनि आमाको गर्भमा छोरा छ कि छोरी छ अब भोलिको दिनमा जानिन्छ। जे दिन्छ त्यही थाप्छ होइन भाइ। हाम्रो एउटा जुन एउटा काम गर्दैछौँ भारत सरकारसँग, त्यसमाथि हाम्रो डायलग ओपन हुन्छ, डिस्कसन हुन्छ। अनि अहिले नै मेरो गोरुको बाह्रै टका प्रकारले म काम गर्दिनँ, तर यति हो, हिजोको जस्तै मलाई जङ्गलमा पठाएर मंगल लिने नेताहरूलाई चाहिँ म अब त्यो मौका चाहिँ दिँदिनँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
विशेष यो 35औँ भाषा दिवस अघि एकदमै ऐतिहासिक हो आज, किनभने 2017मा भाषामाथि अतिक्रमण हुँदाखेरि ठुलो एउटा यहाँनिर सङ्घर्ष भएको। अनि त्यो सङ्घर्षमा धेरै सङ्घर्ष गरेर गयौँ हामीले, हाम्रो छोराछोरी शहीद भए। अनि त्यो शहीदहरूले एउटा जुन दिएको योगदान आजसम्म केही पुरा भएको छैन, कोसिस गरिरहेछौँ हामी। र आज 2017देखिको आज यो लामो यात्रामा अघि आज हामीले यो भानुभवनको परिसरमा भाषा दिवस मनाउन पायौँ। अनि जहाँबाट हामीलाई खेदौरी भयो, जहाँबाट हामीलाई अन्याय अत्याचार भयो, त्यहीँबाट फेरि हामीले एउटा नयाँ अध्ययन सुरु गरेका छौँ। यो अध्याय सुरु गरेका छौँ। अनि यो अध्याय भोलिको आउने पिँढीहरू अनि पहाड तराई डुवर्सको भविष्य बनाउनुलाई, त्यसले गर्दा यो चिजहरूको लागि अगाडि गएका छौँ।
सिलगढी गृहमन्त्री आउनुहुँदैछ, कहिले जानुहुन्छ भेट्न?
विशेष गरी अब उहाँको अहिले 5:30मा ल्यान्ड भयो। अनि अघै हामी गएर केही मिटिङ गर्नेवाला थियौँ, तर त्यो मिटिङ हामीले भोलि गर्दैछौँ। त्यस पश्चातको कतिवटा रणनीति हुन्छ, त्यहाँबाट हामी उहाँसँग कसरी भेट्ने, के हो कसो, अनि कसरी हाम्रो कुराहरू राख्ने, त्यो हामी सल्लाह गर्छौँ।
गुरुङज्यू, 11 जनजातिलाई जनजातिको दर्जा दिलाउने प्रयास गरिरहनु भएको छ है। भोलिको दिनमा कहीँ कतै 11जनालाई नै जनजातिको दर्जा दिएन भने गोर्खा जनजाति मोर्चाको टेक बिमल गुरुङको टेक के हुन्छ?
अनि 11 जनजातिलाई जनजाति हुनुपर्छ, बुझ्यो नि? अब मैले अघि भनिहालेँ नि, छोरा जन्मिनुपर्छ, आमाको गर्भमा छ, होइन? अनि आमाको गर्भमा छोरा छ कि छोरी छ अब भोलिको दिनमा जानिन्छ। तर अब आमाको गर्भमा छोरा छोरी जन्मिन्छ भन्ने कुरोमा हामी आशावादी छौँ, तर गर्भमै मार्ने कोसिस चाहिँ नगरिदिनु होला भनेर मैले भने, बुझ्यो नि? गर्भमा मार्ने पनि निक्लिन्छ नि त, गर्भमा मार्ने कोसिस चाहिँ कसैले नगरिदिनुहोस्। अनि छोरा जन्मियो भने अति उत्तम हो, अनि छोरी जन्मियो भने राम्रो नै हो, बुझ्यो नि? यो चिजको लागि हामी काम गर्दैछौँ।
तपाईँको हिसाबले छोरा के हो, छोरी के हो?
हेर्नुहोस्, अब छोरा भनेको त एउटा ऐतिहासिकै हुन्छ नि, बुझेन? छोरा भनेको त गोर्खाल्यान्ड हो नि, होइन र? छोरा भनेको गोर्खाल्यान्ड हो, छोरी भनेको युवती हो, होइन? छोरा अथवा छोरी जन्मियो भने हाम्रो लागि राम्रो हो भनेको छु।
एकपट्टि यो भन्नुहुँदैछ छोरा र छोरीको कुरा गर्नुहुँदैछ है, अर्कोपट्टि तपाईँले आफ्नो भाषामा भन्नुभयो कि अब बिमल गुरुङ जङ्गल पस्दैन भन्नुभयो।
मैले त भनिहालेँ,
भनेपछि भारत सरकारले जे जे दिन्छ त्यही थाप्छ भन्ने।
जे दिन्छ त्यही थाप्छ होइन भाइ। हाम्रो एउटा जुन एउटा काम गर्दैछौँ भारत सरकारसँग, त्यसमाथि हाम्रो डायलग ओपन हुन्छ, डिस्कसन हुन्छ। अनि अहिले नै मेरो गोरुको बाह्रै टका प्रकारले म काम गर्दिनँ, तर यति हो, हिजोको जस्तै मलाई जङ्गलमा पठाएर मंगल लिने नेताहरूलाई चाहिँ म अब त्यो मौका चाहिँ दिँदिनँ भन्न चाहेको मैले।
यो स्थापना दिवसमा सिएमलाई बोलाउनु निमन्त्रणा गर्नुभएको छ,
होइन, उहाँलाई बोलाएनौँ, किनभने 7 तारिक अक्टोबरमा आउनुहुँदैछ हाम्रो फाउन्डेसन डेमा, हाम्रो फाउन्डेसन डेमा आउनुहुँदैछ 7 तारिक स्थापना दिवसमा, त्यहाँ हामीले बोलाएको छौँ। अनि त्यसको लागि हामीले काम गरिरहेको छौँ।
उहाँलाई नै मुख्य अतिथिको रूपमा बोलाउनुको उद्देश्य चाहिँ के हो?
छ नि, अब अहिले भन्ने कुरा है, त्यसलाई बताउन ल।